फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमा ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है, उज्यालोमा जाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ।
छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है, उज्यालोमा जाउँ, भित्र रहेछ हजार सूर्य उदाउने ठाउँ, भित्र रहेछ हजार सूर्य उदाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
हरिओम।
हरि ओम।
ल, सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। हजुरहरू सम्झिनुहुन्छ कि सम्झिनुहुन्न त आफूलाई? आफूले आफैलाई सम्झिँदा मन फुरुङ्ग हुन्छ अरे, हेर्नुहोस् त। अनि जे गर्दा पनि होस् अघि सारौँ, सजगतालाई छिनछिनमा सपारौँ। ल, यही होसलाई सपार्ने र अनि आफूले आफैलाई चाहिँ सम्झिने यो क्रियामा अब हामी जुटिसक्यौँ है। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। हरिओम भन्नु त ल सबैजनाले एकचोटि।
हरिओम।
अनम्युट गरेर भनौँ न एकचोटि। ल हरिओम।
हरिओम।
ल अझै राम्रो। ल ठिक छ। ल हजुर ठिक छ। अब आफ्नो आफ्नो छ नि सबै डिभाइसलाई एकचोटि म्युट गरौँ अब।
हरिओम।
हजुर हरिओम। अब म्युट गरौँ ल। ल हरिओम। ल सबै ल ठिक छ। ल अब आफूलाई एकदम चाहिँ सजिलो गरेर राखौँ त। अब सजिलो गरेर, सजिलो आफूलाई एकदम सजिलो बनाएर है, हातलाई ज्ञान मुद्रा हामीले सधैँ सधैँ भनिरहेकै छौँ होइन। सरक्कसँग यसरी घुँडामाथि राखौँ, आँखालाई बिस्तारै कोमल बन्द, धेरै ट्याप्प बल गरेर होइन, बिस्तारो ढाक्ने। अनि मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राख्नु त यसरी सजिलो हुन्छ। त्यसरी राख्दाखेरि एकदम आफूलाई पनि सजिलो हुन्छ अनि हाम्रो ऊर्जालाई पनि ओहोर दोहोर तलमाथि गर्नलाई सजिलो हुन्छ। ल सिधा बसौँ। अब 3 पटक लामो र गहिरो श्वास लिउँ। पुरा श्वास लिउँ त, पुरा श्वास लिउँ, एकछिन रोक्यौँ अनि पुरा छोडौँ, पुरा छोडौँ, पुरा छोडौँ। पुरै नाभिबाट चाहिँ श्वास लिइरहेको भान गरौँ ल। नाभिबाट चाहिँ पुरै श्वास लिइरहेको चाहिँ पुरा नाभि पक्रिन्छ अनि नाभिलाई छोड्दाखेरि फेरि अनि नाभि खुम्चिन्छ ल त। अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ है, सबैजनाले एकैसाथ गरौँ। स्वर निकाल्दाखेरि एकदम भित्रबाट, ओठले मात्रै होइन है, तलदेखि नै।
अब बिस्तारै अगाडि लगेर हात जोडौँ र थोरै शिरलाई निहुराउँ। अत्यन्तै प्रेम श्रद्धा र भक्तिपूर्वक कसप्रति भन्दाखेरि सबभन्दा पहिले आफ्नो जन्म दिने कर्म दिने मातापिताप्रति, अनि हामीलाई यो सद्मार्गमा डोराउनु हुने गुरुहरू सद्गुरुहरूप्रति, त्यसपछि ईश्वरप्रति, आफूले मानिआएको कुल देवताप्रति, आफै परब्रह्म ईश्वर जुन आफै भित्र चाहिँ छ ओमकार स्वरूप चाहिँ त्यो ब्रह्म चाहिँ छ, हाम्रो आत्मा चाहिँ छ, त्यसप्रति र यो सम्पूर्ण यो पृथ्वी, यो चराचर जीव जन्तु आकाश यो सबैप्रति, यो सबै सम्पूर्ण ब्रह्माण्डप्रति एकदमै अनुग्रह भाव कृतज्ञता भाव प्रकट गरौँ। किनभने आज पनि हामी चाहिँ सकुशल यसरी यो सत्कर्ममा जुट्न सकिरहेको छौँ। याद गर्नुहोस् त, हामीसँगै हिजो विश्राम गर्नुभएको, हिजो ओछ्यानमा पर्नुभएका कतिपय चाहिँ मित्रहरू आज उठ्न सकिरहनु भएको छैन। कतिले त यो संसार छोड्नु पनि पर्यो होला। तर आज हामी हेर्नु त कति भाग्यमानी छौँ, फेरि हामी दुरुस्त रूपमा यही कर्ममा जुट्न सक्यौँ। त्यसकारण त्यो एकदम गहिरो भावका चाहिँ साथ, त्यो एकदम चाहिँ विश्वास, त्यो श्रद्धा, त्यो भक्तिपूर्वक अब हामी यो गुरु वन्दना गर्नेछौँ। त्यो गुरु वन्दनाको भाव यसैमा चाहिँ छ है त। ल सबैले एकैसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्य ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः।
तं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति काम।
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ल शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ, पुरै निधारले जमिन छुवस् है। र बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। ल हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ हाम्रो प्रेमल मित्रहरू, कल्याण मित्र पनि हुनुहुन्छ रहेछ एकजना है त। ल सबै हजुरहरूलाई हार्दिक हार्दिक स्वागत। एकचोटि हामी सबले एकले अर्कालाई एकदम तालीद्वारा स्वागत गरौँ त। आहा, कस्तो खुसी साथ हेर्नुहोस् त। ल